Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. विकासमा स्थानीय जनताको प्रत्यक्ष सहभागिता अनि हुन्छ विकासमा पारदर्शिता र जवाफदेहिता। दर्शकवृन्द नमस्कार, म लक्ष्मी मैनाली कार्यक्रम डेभलपमेन्ट फोरम युनिटको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा दिनहुँ यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पूरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, 5 दशकदेखि गरिएको आवधिक योजनाको अभ्यास, त्यसकै आधारमा सरकारी बजेट कार्यान्वयनको प्रयास अनि अर्थतन्त्रमा सबै पक्षको योगदान अपेक्षा गर्दै अपनाइएका नीतिका बावजुद विकास अपेक्षित बन्न सकिरहेको छैन। नीतिगत, संरचनागत र व्यवहारिक पक्ष समेतको समीक्षा र विश्लेषण हाम्रो प्रस्तुतिको प्राथमिकतामा हुनेछन्। घर घर गल्ली गल्ली हुँदै देशभरमा भइरहेका सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ, विकास निर्माणमा सहभागिता जनाउनुपर्छ। घर घरबाट जन जनले विकासका हर गतिविधिमा सरोकार राख्दै भन्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार, अनि मात्र हुनेछ देशमा विकास। कार्यक्रम डेभलपमेन्ट फोरम जन जनको अधिकार स्थापित गर्ने अभियानमा छ। जन जनले प्रत्येक विकासको बारेमा थाहा पाउनुपर्छ। विकासका बैरीलाई नछोड्ने र राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्ने यस कार्यक्रममा हामी परिणाममुखी विकासको लागि नीति निर्मातालाई झकझकाउन पनि कुनै कसर बाँकी राखिने छैनौँ। जस्तो नाम त्यस्तै काम, विकासको साझा मञ्च कार्यक्रम डेभलपमेन्ट फोरम। आइतबार विश्व सहरी योजना दिवस 2072 आवास पुनरुत्थान समुदायको सबलीकरण भन्ने मूल नाराका साथ मनाइएको छ। राजधानीमा पनि विश्व सहरी योजना दिवस 2072 मूल समारोह समितिले पनि यो दिवस मनाएको छ। सहरी क्षेत्रमा बढ्दै गएको जनघनत्वको कारण देखा परेका समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आगमनमा परेको समस्या समाधान गर्न जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। हेरौँ सहकर्मी सन्तोष पोखरेल र अशोक अधिकारीले तयार पार्नु भएको एक रिपोर्ट।
नयाँ सहर निर्माण आफैमा एउटा विकासको रूप हो। नयाँ सहरको रूप र उचाइले पनि विकासको मापन गरिन्छ। नयाँ बस्ती र सहरहरूको विस्तार पछिल्लो समय नेपालमा बढ्दै गएको छ। बढ्दो जनसङ्ख्याको वृद्धिसँगै देशको विभिन्न भाग सहरीकरण हुने क्रम पनि दिन प्रतिदिन बढ्दैछ। तर बिना योजना निर्माण भएका सहरहरू व्यवस्थित हुन नसक्दा सहरवासीले ठूलो शास्ति बेहोर्दै आएका छन्। देशको आर्थिक विकासमा सहरी क्षेत्रले ठूलो योगदान पुर्याउने भएकाले समयानुकूल सहरहरू परिवर्तन भइरहने र हरेक परिवर्तनले सहरका बासिन्दालाई आर्थिक, सामाजिक तथा भौतिक अवसरका सम्भावना बढाउँदै जान्छ। यसैबीच आइतबार विश्व सहरी योजना दिवस 2072 आवास पुनरुत्थान समुदायको सबलीकरण भन्ने मूल नाराका साथ देशैभरि मनाइएको छ। राजधानीमा विश्व सहरी दिवस 2072 मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै सहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार कार्कीले 2031 सालमा तयार पारेको सडकको मापदण्ड 2072 सालसम्म लागू नभएकोले कार्यान्वयन गर्ने क्षमतामाथि प्रश्न चिन्ह खडा भएकोले साँच्चीकै पाठ सिकेर अब नयाँ सहर बनाउन लागि पर्नुपर्ने बताउनुभयो।
काठमाडौँ उपत्यकाभित्र हामीले तयार पारेको सडकको मापदण्ड 31 सालमा तयार पारेको सडकको मापदण्ड 72 साल लाग्दासम्म पनि हामीले सबै ठाउँमा त्यो मापदण्ड लागू गर्न सकिरहेको अवस्था छैन।
त्यसकारण मैले नेपालमा देखेको समस्या अन्य क्षेत्रमा जस्तै यस क्षेत्रको समस्या भनेको पनि हाम्रा नीतिगत कुराहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरूलाई जुन स्तरमा हामीले निर्माण गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने सिलसिलामा हामी कमजोर रहेको यथार्थ विद्यमान छ नेपालमा। त्यसकारण हाम्रो नेपालीहरूको सम्पूर्ण संस्थाको, व्यक्तिको कार्यान्वयन गर्ने क्षमतामाथि प्रश्न चिन्ह नै लागेको छ भनेर भन्नुपर्दाखेरि त्यति बेठिक छ भन्ने मलाई लाग्दैन। हामीले हाम्रा चाहिँ सहर विकासका मापदण्डहरू बनाएका छौँ, हामीले भवन निर्माणका मापदण्डहरू बनाएका छौँ, हाम्रा चाहिँ नीतिहरू छन्। यति हुँदाहुँदै पनि हाम्रो सहरमा भएको जीवन जुन सहज र सरल हुनुपर्ने हो त्यो नभएर कठिन र अप्ठ्यारो परेको विद्यमान अवस्था छ। झन् अहिले विद्यमान नेपालमा भएको जुन विकास भएको अवस्था छ यसले झन् हाम्रा सहरको जीवन कति कमजोर धरातलमा बसेको छ भन्ने कुराको प्रमाणित गरिदिएको छ। हाम्रो सहरी जीवन अहिले भनेको तथाकथित जुन नाकाबन्दीको कारणबाट सिर्जना भएको अवस्थालाई धान्नको लागि हामीसँग 2 महिना पनि या 3 महिना पनि त्यसलाई धान्न सक्ने सामर्थ्यमा हामीले हाम्रो सहर र हाम्रो चाहिँ बस्तीहरूलाई विकास गर्न नसकेको जुन यथार्थ छ, यसबाट हामीले विगतमा पनि पाठ सिकेका हौँ। तर त्यो सिकेको पाठलाई आफ्नो कार्यशैलीमा र आफ्नो योजनामा ट्रान्सलेट गर्न नसकेको कारणबाट फेरि यो अवस्था हामीले भोग्नु परेको छ। मलाई लाग्छ अहिले जुन विद्यमान अवस्था सिर्जना भएको छ यो अवस्थाबाट चाहिँ हामीले साथै पाठ सिकेर भविष्यमा आउन सक्ने यस्ता अवस्थाहरूलाई सामना गर्न सक्ने र जीवन यथावत निरन्तर रूपमा त्यही अवस्थामा चल्न सक्ने खालका चाहिँ हामीले चाहिँ सहर र बस्ती बनाउन सक्यौँ भनेदेखि मात्रै हाम्रा दिनहरू र हामीले आउने अर्को सन्ततिको लागि आफ्नो जीवन हामीले सजिलो पार्न सक्छौँ भन्ने मलाई लाग्छ।
सरकारले पछिल्लो समय सहरी विकासको लागि जति काम गर्नुपर्ने हो त्यो हुन सकेको छैन। आम नागरिकहरूको कल्पना सुन्दर, शान्त र व्यवस्थित सहर हो। सहरवासीको सीमित योजनाबाट निर्माण भएको सहरहरूमा निर्माण हुने भौतिक संरचनाबाट स्वयं त्यस क्षेत्रका बासिन्दाहरूले नै शास्ति खेप्दै आएका छन्। भवन निर्माण तीव्र गतिमा अघि बढे पनि आवास पुनरुत्थानका लागि समुदायको भूमिका महत्त्वपूर्ण हुने सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रमेश प्रसाद सिंहले बताउनुभयो।
अनप्लान्ड अर्बन स्क्याटर्ड सेटलमेन्टहरू छ, गौडा गरौमा बस्तीहरू बसिरहेका छन्। त्यस्तै किसिमको हाम्रा इन्फ्रास्ट्रक्चरहरू डेट्रोइट भइरहेको अवस्था छ र फ्रेगमेन्टेड इन्स्टिट्युसनल मेकानिजमहरू पनि भइरहेको अवस्थामा यो दिवसले एटलिस्ट तपाईँको जुन प्लानरहरू, प्लानिङका इस्युजहरू के के छन् त्यो इस्युजहरू आइडेन्टिफाई गरेर कसरी ट्याकल गर्न सकिन्छ र त्यसलाई एवारनेस डिसिमिनेसन विभिन्न आम जनता जनमानसको सामु कसरी डेसिमिनेट गर्न सकिन्छ भनेर यो दिवसले प्रमुख भूमिका खेल्दछ। र अहिले हामीले हेरिरहेका छौँ, हामीले सम्पूर्णलाई भूकम्प पश्चात र भूकम्प भन्दा पहिला पनि हामीले सबैलाई एफोर्डेबल हाउसिङ पनि प्रोभाइड नगरिरहेको अवस्था छ र हामीमा अहिले हाउसिङको प्रेसरहरू निकै बढ्दो अवस्था आइरहेको छ र हामीले हेरिरहेका छौँ अहिलेको नारा जुन आवास पुनरुत्थान समुदायको सबलीकरण भनेपछि यो जस्ट लाइन पुलिङ जस्तो यो नभएर हाउस पुलिङको कन्सेप्टमा यो चाहिँ नारा चाहिँ राखिएको छ। यो वर्षको विश्वव्यापी नारा राखिएको छ, यसैलाई हामीले पनि मनाउँदै आइरहेको छौँ। भनेपछि यो नारा विशेष गरी हाम्रा core settlement of the Kathmandu valley लगायत अन्य सेटलमेन्टलाई पनि यसले चाहिँ फोकस गर्छ। अब पुराना घरहरूलाई हामीले पार्सियली कोल्याप्स अथवा पूर्ण कोल्याप्स गरेर एउटा मोडर्न लुक दिएर हामीले त्यसको इम्प्रुभ इन्फ्रास्ट्रक्चरहरू कसरी विकास गर्ने भनेर यो नारा चाहिँ केन्द्रित रहेको छ। र यस्ता किसिमको कामहरू एक्लैले एउटै स्टेक होल्डरले गर्न नसकेर विभिन्न समुदायको पनि त्यहाँ सपोर्ट चाहिन्छ। त्यहाँनिर जबसम्म समुदायले सपोर्ट गर्दैन हामीले आवासको पुनरुत्थान गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसमा एकदमै strengthening of the community is has a vital, very vital role है towards the housing regeneration activities भनेर हामीले बुझ्नु पनि पर्ने हुन्छ।
नीति र योजना मार्फत नै सहर व्यवस्थित हुने भएकाले यसको दीर्घकालीन योजना तर्जुमा गरेर सहरको निर्माण गर्दा त्यस क्षेत्रमा यातायात, खानेपानी, भवन निर्माण, ढल निकास, विद्युत, उद्योग धन्दा, कल कारखानाहरू व्यवस्थित रूपमा राख्न सकिन्छ। आधुनिक व्यवस्थित विकास निर्माण र भौतिक संरचनाको स्तर उन्नति गरेर सम्पन्न राष्ट्र निर्माण गर्न सरकारले आफ्नो लक्षित कार्यक्रम अगाडि बढाइरहेको छ। वैशाख 12 को भूकम्पपछि भवन, बस्ती, सहर ध्वस्त भएकाले त्यसलाई कसरी पुनर्निर्माण गर्ने भन्ने अहिलेको मुख्य चुनौती रहेको क्षेत्रीय तथा सहरी योजनाकार समाज नेपालका अध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले बताउनुभयो।
अर्थक्वेक पछिको अवस्थालाई कुरा गर्ने हो भने अहिले हामीले एउटा रिचुअलको रूपमा मात्रै नभएर जे जति हाम्रा भवनहरू, बस्तीहरू, सहरहरू ध्वस्त भएका छन् तिनलाई अब कसरी पुनर्निर्माण गर्ने हो, जसले गर्दाखेरि हामी हाम्रो पहिचान पनि राख्न सकौँ र साथसाथै राष्ट्रको डेभलपमेन्टमा पनि यसलाई कन्ट्रिब्युट गर्न सक्ने बनाऊ र साथसाथै फ्युचरमा पनि यी कुराहरू दिगो रहिरहन सकुन् भन्ने अहिले हाम्रो लागि चुनौतीको विषय छ। यसमा सबैभन्दा बढी टेन्सन अहिले रिजेनेरेसनको सन्दर्भमा, जुन चाहिँ आजको थिम पनि हो, housing regeneration and strengthening community भन्नेमा दुईटा कुराको टेन्सन हामीले रिजल्भ गर्न जरुरी छ। त्यो एउटा भ्यालु सिस्टम हो, इन्ट्यान्जिबल हुन्छ भ्यालु सिस्टम, त्यसमा धेरै मोनिटाइजेसन गर्न सकिँदैन। त्यस हुनाले कहिलेकाहीँ यो रिजेनेरेसन कुन रूपमा गर्ने, कसो गर्दाखेरि म्याक्सिमम मोनिटरी बेनिफिट हुन्छ भन्ने एकातिर आउन सक्छ, डिबेटमा एउटा पोजिसन हुनसक्छ भने अर्को पोजिसन भनेको यो एउटा सोसाइटीको, कल्चरको, समाजको, हिस्ट्री र आफ्नो सबै एउटा पहिचानको समेत कुरा भएको हुनाले यसलाई फरक तरिकाले जानुपर्छ भन्ने एकदमै इन्ट्यान्जिबल कुरा, जसलाई चाहिँ कति हो त यसको मूल्य भन्यो भने मूल्यै हामीले तोक्न नसक्ने एउटा त्यस प्रकारको एउटा अर्को पोजिसन हुन्छ।
बिना योजना निर्माण गरिएका भौतिक पूर्वाधारले थुप्रै चुनौती थप्दै लगेको छ। सामाजिक र आर्थिक रूपमा सम्पन्नता नभएसम्म समाजमा परिवर्तन आउन सक्दैन। समुन्नत समाज निर्माण गर्ने पहिलो आधार विकास निर्माण हो। जीवन्त सहर निर्माणमा योजनाकारहरूको भूमिका पहिचान गर्न र बढावा दिन यो दिवस मनाइने हुनाले वैशाख 12 को भूकम्पपछि आवास क्षेत्रको क्षतिको पुनरुत्थान गर्न विश्व सहरी दिवसको भूमिका महत्त्वपूर्ण हुने सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक शिवहरि शर्माले बताउनुभयो।
यो दिवस मुख्यतया जीवन्त सहर निर्माणमा योजनाकारहरूको भूमिका पहिचान गर्न र बढावा दिन विशेष रूपमा मनाउने गरिएको छ। यसका अतिरिक्त सहरी तथा क्षेत्रीय योजनाको महत्त्व, मानव बसोबास र वातावरणमा व्यवस्थित योजना तर्जुमाको भूमिका र पेसाकर्मी लगायत सरोकारवालाहरूलाई यसको महत्त्वबारे प्रकाश पार्ने यो दिवसको उद्देश्य रहेको छ। आजको यस उपस्थितिले मुख्यतया एकाडेमिया र प्रोफेसनल बीचको पुलको रूपमा काम गर्ने र नेपालको सहरी तथा क्षेत्रीय योजना तर्जुमामा ठूलो भूमिका खेल्नेछ। यस वर्षको नारा हाउसिङ रिजेनेरेसन स्ट्रेन्थनिङ कम्युनिटीले 2072 वैशाख 12 को महाभूकम्प र यसपछिको पराकम्पनले आवास क्षेत्रमा गरेको क्षतिको पुनरुत्थान र समुदायको सबलीकरण गर्नलाई सार्थक पारेको छ। यति मात्र होइन, सांस्कृतिक महत्त्वका बस्तीहरू रिजेनेरेट गर्न, अव्यवस्थित बसोबास र न्यून आय वर्गका लागि आवास व्यवस्थित गर्न समुदायको भूमिकालाई महत्त्व दिएको छ।
बढ्दो सहरीकरणका कारण पूर्वाधार र सेवा सुविधाको अपर्याप्तता, बढ्दो वायु प्रदूषण, फोहोर मैला विसर्जन जस्ता समस्या अहिले ठूलो चुनौतीको रूपमा रहेको छ। सहरी क्षेत्रमा बढ्दै गएको जनघनत्वका कारण देखा परेको समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आवागमनमा पारेको समस्या समाधान गर्न सरकारले सहरलाई व्यवस्थित गर्नु अहिलेको प्रमुख आवश्यकता हो। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा अशोक अधिकारीको सहयोगमा सन्तोष पोखरेलको रिपोर्ट।
काठमाडौँमा विश्व सहरी योजना दिवस मनाइरहँदा नेपालमा बढ्दो सहरीकरणले सृजना गरेको समस्याको चर्चा यस्ता औपचारिक कार्यक्रमहरूमा मात्र हुने गरेको छ। विकसित देशहरूमा सहरी योजनाविदहरू सङ्गठित रूपमा जनता र सरकार दुवैलाई सचेत गराइरहेका हुन्छन्, जुन नेपालमा कमै भएको छ। अब नेपालको सहरी विकासको अवधारणाबारे व्यापक छलफल अत्यावश्यक भएको छ। हाम्रो समाजमा परम्परागत अन्धविश्वासहरू अझै पनि कायमै छन्। विशेष गरी छुवाछुत, धामी झाँक्री, बोक्सी, छाउपडी जस्ता अन्धविश्वासले अझै पनि जरो गाडेको छ। त्यस्ता परम्परागत सोचमा सुधार ल्याउन अध्ययन अनुसन्धान र स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको संस्था मित्र समाजले महत्त्वपूर्ण भूमिका खेलेको छ। हेरौँ सहकर्मी जोसेफ शाहीले तयार पार्नु भएको रिपोर्ट अबको प्रसङ्गमा।
नेपाली समाजमा परम्परागत अन्धविश्वासहरू अझै पनि कायमै रहेका छन्। विशेष गरी ग्रामीण क्षेत्रमा छुवाछुत, धामी झाँक्री, बोक्सी, छाउपडी जस्ता अन्धविश्वासले अझै पनि जरो गाडिरहेको छ। त्यस्ता परम्परागत सोचमा सुधार ल्याउन अध्ययन अनुसन्धान र स्वास्थ्य क्षेत्रमा काम गर्दै आएको संस्था मित्र समाजले राजधानीमा महिनावारी निषेध सम्बन्धी सचेतना कार्यक्रम पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। अनौपचारिक रूपमा सुरु गरिएको कार्यक्रममा कलाकारिता, पत्रकारिता र अन्य सङ्घ संस्थाका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। वाटर एड नेपालको सहयोगमा मित्र समाजले 3 महिने सचेतना कार्यक्रम सार्वजनिक गरेको हो। कम्तीमा महिनावारी चक्र 4 दिनको मानिन्छ। यो 4 दिनको समयमा विशेष गरी ग्रामीण क्षेत्रका महिला र किशोरीहरू घर बाहिर बस्न बाध्य छन्। महिनावारी भनेको एउटा सामान्य शारीरिक प्राकृतिक प्रक्रिया हो। यो प्रक्रियाले नै संसार चलेको छ भन्ने सन्देश दिन कार्यक्रम गर्न लागि मित्र समाजका कार्यकारी अध्यक्ष विवेक सिंह ठकुरी बताउनुहुन्छ। 3 महिनासम्म चल्ने उक्त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग छलफल कार्यक्रम गरिने उहाँको भनाइ छ।
यो कार्यक्रम 4 डेज अफ फन, अङ्ग्रेजीमा हामी 4 डेज अफ फन भनेर राख्छौँ र नेपालीमा 4 दिनको मस्ती भन्न रुचाउँछौँ। किनभने जुन 4 दिन रहन्छ महिलाको जीवनमा, महिनाको 4 दिन जुन हुन्छ, एभरेजमा हामीले मेन्स्ट्रुअल साइकल पिरियड चाहिँ 4 दिन भन्छौँ। सो यो 4 दिनमा चाहिँ उनीहरूले निकै दुःख कष्ट भोग्नुपर्ने, स्पेसली रुरल एरियाजमा भनौँ न, र किशोरीहरू जो चाहिँ रुरल एरियाजमा छन् उहाँहरूलाई चाहिँ विभिन्न किसिमको डिस्क्रिमिनेसन, अवहेलना हुने, अब छुवाछुतको कुराहरू, नछुन हुने, छुन नहुने अथवा नछुने भएको छ भन्ने कुराहरू जुन छन्, त्यो कुराहरू चाहिँ एउटा यो होल मेन्स्ट्रुअल साइकल भन्ने एउटा नर्मल बडीको प्रोसेस हो, एउटा फिजिकल प्रोसेस हो जो चाहिँ प्योर छ, किनभने यही कारणले गर्दाखेरि हाम्रो संसार कन्टिन्युटी भएको छ। र यो कुरा कसरी अशुद्ध अथवा छुन नहुने अथवा नराम्रो हुनसक्छ, अवश्य पनि हुन सक्दैन, होइन? सो यही कारण यो मेसेज चाहिँ अगाडि बढाउनलाई र यो बारेमा कुरा गरौँ, मेन्स्ट्रुएसनको बारेमा कुरा गरौँ र मेन्स्ट्रुएसन कुनै पनि नराम्रो चिज होइन, यो एउटा नर्मल फिजिकल प्रोसेस हो र यो हुनु जरुरी छ भन्ने कुरालाई चाहिँ अगाडि लिएर आउनको लागि र जति पनि अझै गाउँघरमा जुन किसिमको डिस्क्रिमिनेसन भइरहेको छ, छौपडीका कुराहरू छन्, अरू त्यस्ता कुराहरू छन् जुन कुराले गर्दाखेरि चाहिँ पिरियड्सको बेलामा झन् महिलाहरू अपहेलित हुन्छन्, ती कुराहरू चाहिँ अब आउने दिनहरूमा नहुन् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम हामीले लन्च गरेको हौँ।
महिला भनेको एउटा शक्ति हो। उनीहरूलाई कहीँ कतै बन्देजमा राखिनु हुँदैन। महिनावारी हुँदा झन बढी सुरक्षा र सरसफाई हुनुपर्ने बेलामा उनीहरू घर बाहिर बस्न बाध्य छन्। छाउपडीको नाममा, देवी देवताको नाममा अहिले पनि महिलालाई घरभित्र बस्न बन्देज लगाइन्छ। यो गलत सोच हो भन्ने बारे सचेतना जगाउन कार्यक्रमको आयोजना गरिएको वाटर एड नेपालकी अनुसन्धानकर्ता एवं शैक्षिक व्यवस्थापक शिखा मानन्दरले बताउनुभयो।
यो कार्यक्रमले दिन खोजेको महिला भनेको शक्ति हो।
Theoretical here that I just wanted to ask you all, do you agree that menstruation is still a taboo in our society?
महिलाहरूको शक्तिलाई हामीले कतै पनि बन्देजमा नराखौँ। महिलाहरूको शक्तिलाई सशक्तिकरण गरेर हामी अगाडि बढौँ।
What do you think? Do you think it is still a taboo in our society?
हाम्रो राष्ट्राध्यक्ष अहिले महिला हुनुहुन्छ, हाम्रो सभामुख अहिले महिला हुनुहुन्छ भने महिला सशक्तिकरणको क्रममा हामी अगाडि बढौँ।
Can we defy that line even it's not a taboo? Why is that?
महिलाहरूले भोगेको चुनौती मध्येमा महिनावारी हुँदाखेरि हामी विभिन्न बन्देजमा परेका छौँ।
Why are we taking this taboo in our society? I think there's something, isn't it? There's something stopping us.
हामीलाई जब हामीलाई घर चाहिन्छ तब हामी बाहिर सुत्न हामी बाध्य छौँ।
There's something really, really as menstruation now.
छौपडीको नाममा होस्, देवी देवताको नाममा होस्, हामी बाहिर सुत्न बाध्य छौँ।
So why not? I think since we have Amar Singh here, I'd like to hear it from our gentleman right there, our guest here.
हामीले शिक्षाको अधिकार पाएका छैनौँ। हामी शिक्षाका जुन त्यो कक्षाहरू छन् हामी कक्षाहरू छोडिरहेका छौँ। यही कारणले गर्दाखेरि हामीमा विभिन्न स्वास्थ्यका समस्याहरू आइरहेका छन्।
Welcome to the program, firstly, and I want you to share your views.
स्वास्थ्य अधिकार, शिक्षा अधिकार सबैबाट वञ्चित अब हामी नहौँ।
Why do you think it is still a social taboo in our society?
हामी महिलाहरू सशक्तिकरण गर्नलाई यो महिनावारीबाट हुने बन्देजहरूलाई छोडौँ र महिला सशक्तिकरणमा हामी अगाडि बढौँ।
First of all, welcome to the program. Thank you for being here. Thank you.
यही सन्देश दिनलाई हामीले यो कार्यक्रम गरिरहेका छौँ।
तपाईँलाई यो जुन मेन्स्ट्रुएसन महिनावारी भन्ने
नारीले गर्दा नै यो सृष्टि चलेको छ भन्ने कुरामा जोड दिँदै मिस नेपाल 2015 इभाना मानन्दरले नेपालभरि नै डस्टबिन राखेर मित्र समाजले गर्न लागेको यो कार्यक्रमले निकै सकारात्मक सन्देश दिने बताउनुभयो। भूकम्पको समयमा आफूले महिनावारी सम्बन्धी विभिन्न सामग्रीहरू वितरण गरेर सहयोग गरेको र आगामी डिसेम्बरमा हुन गइरहेको विश्व सुन्दरी प्रतियोगितामा पनि आफूले महिनावारी सम्बन्धी समस्यालाई उठाउने बताउनुभयो।
हाम्रो जुन यो मेन्स्ट्रुएसन भन्छ, नछुने हुने होइन नेपालीमा भन्ने गरिन्छ, त्यो नभइकन हाम्रो कसरी चाहिँ नि होइन भनौँ न आमाले आफ्नो अगाडि बच्चालाई कसरी बढाउनुहुन्छ, मेन्स्ट्रुएसन नभयो भने के हुन्छ र यो कार्यक्रमले जसरी हामीले यो होल क्याम्पेन गर्नुभएको छ, सेलिब्रिटीहरूलाई बोलाएर, नर्मल व्यक्तित्वहरूलाई बोलाएर, विशिष्ट व्यक्तित्वहरूलाई बोलाएर, यो धेरै I think अहिलेसम्मकोमा यो अवेरनेस मात्रै होइन, यो बारे अवेरनेस मात्रै होइन, तर आफ्नो आवाज उठाउन पाउने होइन, र यो आवाज अन्तर्राष्ट्रिय, मैले चाहिँ नि अन्तर्राष्ट्रिय अरिनामा लिएर जानेछु होइन, जुन नेपालमा अहिले पनि छ होइन, नछुने हुँदा छुन नहुने भन्ने छ, यो चाहिँ नि यो कार्यक्रमले चाहिँ नि यो हटाउन खोजिरहेछ र यो नेपालभरि नै उहाँले यो डस्टबिन राखेर, मितिनी समाजले चाहिँ जसरी डस्टबिन राखेर अनि प्लस हाम्रो मैत्री समाज अनि वाटर एडले जसरी गरिराख्नु भएको छ, मेरो विचारमा चाहिँ नि यो हाम्रो सबैभन्दा एउटा it is a very very strong initiative. Miss Nepal मात्रै भएर होइन, नारी भएर यसलाई सपोर्ट गरेर यसलाई निरन्तरता दिएर मैले चाहिँ पछि पनि भविष्यमा अगाडि बढाउने छु र मिस वर्ल्डको यो हुन गएको 19 डिसेम्बरमा यो कार्यक्रमबारे पनि भन्ने छु। र मैले जुन भने पनि भूकम्प हुँदाखेरि मैले नारीहरूलाई धेरै सहयोग गरेको थिएँ यो मेन्स्ट्रुएसन किटमा, हाम्रो प्याड्स मेन्स्ट्रुएसनमा, त्यो चाहिँ म अगाडि बढाउन चाहन्छु। र म यो मिस वर्ल्डमा 19 डिसेम्बरमा हुन गरेको चाहिँ यो सोसियल मिडियामा 4 डेज फर फन भन्ने आफ्नो स्ट्याटसलाई अपडेट गरेर यो 4 डेजको फन भनेर चाहिँ 4 डेज फर फन भन्ने चाहिँ मेरो पब्लिक पेजमा चाहिँ हाम्रो मेन्स्ट्रुएसन हाइजिन अवेरनेस बारे राख्न चाहन्छु।
महिनावारी जस्तो सामान्य कुरामा अल्झिँदा समाज अगाडि बढ्न नसक्ने युएसएआईडीका मोनिटरिङ इभ्यालुएसन एन्ड लर्निङ प्रोजेक्टका डिप्युटी चिफ शिवेश चन्द्र रेग्मीले बताउनुभयो।
सुरुवात एकबाट हुन्छ होइन, एक पछि अनेक हुने हो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि पहिला शिक्षित मान्छे नै अझ अवेर हुनुपर्छ क्या। त्यसपछि उसले एकजनाले हजार मानिसलाई एकैपटक भन्न सक्छ। तपाईँहरूको यो मिडियम अफ कम्युनिकेसन टेलिभिजनबाट भन्न सकिन्छ होइन। त्यसकारण हो एउटा एकदम गहिरो अन्धविश्वास छ क्या। अनि यो अन्धविश्वास मात्रै होइन, यो पारम्परिक अन्धविश्वास हो। मैले भनिनँ तपाईँ हजुरबुवाले गर्यो, जुजुबुवाले गर्यो, हजुरबुवाले गर्यो, बुवाले गर्यो, त्यसपछि तपाईँको जेनेरेसनमा आउँदाखेरि त्यत्रो जेनेरेसनले गर्दै आएको चिज तपाईँ कसरी एकैचोटि नाइ भन्न सक्नुहुन्छ? सक्नुहुँदैन नि। हो, त्यो मिथ, त्यो ट्याबुजहरू सबै हटाउनको निमित्त त्यो एकैचोटि हट्दैन, एकैचोटि परिवर्तन, एकैचोटि आमूल परिवर्तन आउँदैन। त्यस कारण पहिला अवेरनेस जगाउनुपर्छ होइन। तपाईँहरू जस्तो रेस्पोन्सिबल मिडियाबाट अवेरनेस जगाउनुपर्छ। हामी जस्तो दुई चारजना मान्छेले जसले हामीले भनेको कुरा सुन्छन्, बुझ्छन्, हेरिदिन्छन्, ती मान्छेले अवेरनेस गरिदिनुपर्छ। त्यसपछि कुरा नबुझ्ने होइन, कुरा बुझाउन नसकेको हामीले। त्यसकारण अब उहाँहरूले बुझ्ने शैलीमा, उहाँहरूले बुझ्ने भाषामा, उहाँहरूले बुझ्ने प्रविधिमा हामीले बुझायौँ भने सबैले यो कुरा बुझ्छ।
शिक्षित व्यक्ति नै महिनावारीका विषयमा जानकार हुनु जरुरी छ, अनि मात्र उनीहरूले अरूलाई प्रष्ट रूपमा जानकारी दिन सक्छन्। महिनावारी अन्धविश्वास मात्रै नभएर पारम्परिक अन्धविश्वास हो। यो परम्परा पुस्तौँदेखि चलिआएकोले एकैचोटि आमूल परिवर्तन गर्न सम्भव छैन। कुरा नबुझेको भन्दा पनि हामीले बुझाउन नसकेका हौँ। अब हामीले उनीहरूले बुझ्ने भाषामा सचेतना जगाउनु पर्ने हास्य अभिनेता सन्दीप छेत्री बताउनुहुन्छ। महिनावारी हाम्रो समाजमा एउटा सामाजिक समस्याको रूपमा रहेको छ। देशको जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेको महिला शक्तिलाई महिनावारीको नाममा 4 दिन घर बाहिर राखिनु मानव अधिकारका हिसाबले पनि गलत हो।
दर्शकवृन्द, महिनावारी एउटा प्राकृतिक प्रक्रिया हो। महिनावारी हुँदा छाउपडीको नाममा, देवी देवताको नाममा अहिले पनि महिलालाई घरभित्र बस्न बन्देज लगाइँदै आएको छ। महिनावारी हाम्रो समाजमा एउटा सामाजिक समस्याको रूपमा रहेको छ। महिनावारी हुँदा झन बढी सुरक्षा र सरसफाई हुनुपर्ने बेलामा महिलाहरूलाई घर बाहिर बस्न बाध्य छन्। यो अन्त्य हुनैपर्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। सल्लाह सुझावको हामी स्वागत गर्दछौँ। तपाईहरूले दिने सल्लाह, सुझाव र सूचना हाम्रो लागि मार्गदर्शक बन्नेछन्। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक एवं घोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको टिम बिदा माग्दछ। नमस्कार।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.